तालमेल टुङ्ग्याउन सत्ता गठबन्धनले दियो 4 वैशाखसम्मको समय। माओवादीको भाँडो रित्तिसक्यो, अब बिर्को मात्र बाँकी रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। विप्लवलाई अगाडि सारेर चुनाव सार्न नपाइने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। गभर्नर निलम्बन गर्नु गैर जिम्मेवारीपन भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको धारणा। एमसीसी बारे जनतालाई बुझाउन सकेको नेपाली काङ्ग्रेसको ठहर। काङ्ग्रेसको केन्द्रीय युवा प्रचार नेटवर्क उपसमितिमा थप सदस्यहरू मनोनित। मेयर नपाए सबै वडामा स्वतन्त्र उम्मेद्वार ल्याउने भरतपुर महानगरका 29 वटै वडाका काङ्ग्रेस सभापतिहरूको निर्णय। एमाले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र जारी गर्ने, कुनै एक पदमा मात्रै उम्मेद्वार उठाउँदा महिला नै हुनुपर्ने निर्णय निर्वाचन आयोगद्वारा खारेज। बसाइँ सराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको प्रतिक्रिया। पोखरामा विमानस्थल नजिकैको ल्यान्डफिल साइट सार्न जग्गा अझै भेटिएन, उडान कहिलेदेखि सुरु हुन्छ थाहा पत्तो छैन। पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति। विश्वमा कोरोना पुष्टि हुनेको संख्या 50 करोड नाग्यो, 65 लाख जनाभन्दा धेरैको ज्यान गयो। प्राधिकरणले किन्यो 20 विद्युतीय गाडी, चालकले मानेनन् चलाउन र शेयर बजार दोहोरो अङ्कले घटेर 2400 बिन्दुभन्दा तल झर्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। तालमेल टुङ्गाउन सत्ता गठबन्धनले वैशाख 4 सम्म समय थप गरेको प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि तालमेलको खाका टुङ्गाउन 4 वैशाखसम्मको समयसीमा तोकेको छ। गठबन्धनका शीर्ष नेताको मंगलबार बसेको बैठकले स्थानीय तहमा हुने तालमेल टुङ्गाउन जिल्ला समितिलाई 4 वैशाखसम्मको समय दिएको हो। यसअघि चैत मसान्तभित्र तालमेल टुङ्गाउन समय दिइएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले वैशाख 4 भित्र उम्मेद्वार टुङ्गो लगाउन निर्देशन दिने समझदारी भएको काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले जानकारी दिए। सत्ता गठबन्धनको बैठकबाट बाहिरिने क्रममा नेता सिटौलाले भने गठबन्धनका दलका बीचमा वैशाख 4 गतेभित्र उम्मेद्वार टुङ्गो लगाउन स्थानीय तहका कार्य समितिलाई निर्देशन दिने कुरा भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक हिजो बसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रको भाँडो रित्तिसकेको बताएका छन्। मंगलबार ललितपुरको सानो गाउँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले माओवादी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको आलोचना गरे। माओवादी कुनै पार्टी होइन, केन्द्र रह्यो, केन्द्र छ, अरू केही छैन। उनले भने माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्र छ, त्यही बिर्कोलाई उनीहरूले केन्द्र ठान्दछन्। दुई चारजना नेता छन्, अधिकांशले छोडिसके। माधव कुमार नेपाल गुट र माओवादी काङ्ग्रेसको जिउमा बसेको झिँगा धपाउने राम्रो झुक्का भएका चौरीको पुच्छर जस्तो मात्र भएको उनले टिप्पणी गरे। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धन स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गरे। एमाले ललितपुरमा मंगलबार आयोजना गरेको कार्यक्रममा उनले विप्लवलाई चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न आग्रह गरे। शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, मलाई थाहा छ। प्रचण्ड माधव नेपालहरू पनि लागिसक्नुभयो, अहिले विप्लवलाई अगाडि सार्नु भएको छ। विप्लवका राजनीतिक कार्यकर्ता रिहा गर, चुनावमा भाग लिने वातावरण बनाऊ, तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, उनले भने। अध्यक्ष ओलीले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती नदोहोऱ्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। स्थानीय तहको निर्वाचन सारे देशको हित विरुद्ध हुने उल्लेख गर्दै अध्यक्ष ओलीको त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने बताए। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर बिर्को मात्रै बाँकी रहेको समेत टिप्पणी गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाएका छन्। देशको ढुकुटीमा विदेशी मुद्रा घटिरहेको बेलामा विलासिताका सामान आयात गर्नु हुँदैन भन्दा गभर्नरलाई कारबाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारी भएको उनले बताए। काठमाडौँमा भएको एक कार्यक्रममा नेता कोइरालाले भने तालमेल मिलेन रे, राष्ट्र बैङ्कको गभर्नरसँग कुरा मिलेन रे भनेर निलम्बन गर्नु एकदमै गैर जिम्मेवार हो भन्ने मलाई लाग्छ। अर्थ मन्त्रालयले गरेका गलत कामलाई राष्ट्र बैङ्कले रोक्ने गरेको हुँदा अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने उनले बताए। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गरेका छन्। उनले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको बताए। नेता कोइरालाले भने, अहिले जुन नियुक्तिहरू भएको छ, राजदूतको नियुक्ति भएको छ, व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईहरूले हेर्नुपर्छ। समावेशी भयो त मलाई त लाग्दैन समावेशी भयो भनेर। 20 जना राजदूत नियुक्ति गर्दा समावेशी भएको देखिँदैन। टेलिकममा प्रबन्ध निर्देशक नियुक्त भएका सुनिल पौडेलमाथि पनि कोइरालाले प्रश्न उठाएका छन्। उनले भने, टेलिकममा एमडी नियुक्त हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि समावेश हुनुहुन्छ। त्यस्तो विवादित व्यक्तिलाई किन गर्नु पर्यो, के कारणले गर्नु पर्यो, यसको जवाब सरकारले हामीलाई दिनुपर्छ। सुशासनको क्षेत्रमा हेर्दा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व हुनु जरुरी छ। नेपाली काङ्ग्रेस पार्टीले अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताको सम्बन्धमा नागरिकमा रहेको भ्रमलाई चिरेको बताएको छ। हिजो मङ्गलबार गएको फागुन 29 देखि चैत 29 गतेसम्म चलेको पार्टीको घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको सम्बन्धमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो जानकारी दिनुभएको हो। त्यसैगरी अभियानमा नेपाली काङ्ग्रेसले गरेका विकासका कामको सम्बन्धमा पनि नागरिकलाई बुझाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अभियानका क्रममा नेपाली काङ्ग्रेसले विगतमा गरेका तर ओझलमा परेका कामबारे जनतालाई बुझाउन सक्यौँ। केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले कोभिडको दौरानमा गरेका घोटाला भ्रष्टाचारबारे पनि जानकारी दिन सक्यौँ। ओली नेतृत्वको सरकारको पालामा धेरै सङ्ख्यामा नागरिक कोभिडबाट प्रभावित भएका थिए। त्यस्तो अवस्थामा पनि कोभिड व्यवस्थापन सुस्त थियो, तर काङ्ग्रेस पार्टी आएपछि कोभिड विरुद्धको खोप अभियानलाई व्यापक बनायो र 75.7%लाई पुनः खोप दिन सरकार सफल भयो। यो नेपाली काङ्ग्रेसको सुझबुझपूर्ण र जिम्मेवारपूर्ण नेतृत्वले गर्दा भएको हो। यो कुरा पनि जनता समक्ष राख्न सफल भयौँ। प्रवक्ता महतले पालिका चुनाव नजिकै पनि टिकटको तय गर्न प्राविधिक कठिनाई भएको बताउनुभयो। गठबन्धन र तालमेलका कारण टिकटको टुङ्गो लगाउन ढिलाइ भएको उहाँले बताउनुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने उहाँले स्पष्ट पार्नुभयो। यस्तै काङ्ग्रेस प्रवक्ता महतले अभियानका क्रममा नेपाली काङ्ग्रेसमा हजारौं संख्यामा कार्यकर्ता प्रवेश गरेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिले केन्द्रीय युवा प्रचार नेटवर्क उपसमितिमा थप सदस्यहरू मनोनित गरेको छ। चैत 22 गतिको बैठकको निर्णयअनुसार समितिका संयोजक डाक्टर प्रकाश शरण महतले केन्द्रीय सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा गठित उपसमितिमा थप सदस्यहरू मनोनयन गरेका हुन्। उनले मनोनित गरेका थप सदस्यहरूमा परमेश्वर शाह सिराहा, अमृत बिसी कैलाली, प्रदीप लामा काभ्रे, ज्ञानेन्द्र शर्मा इन्दु पर्वत, ज्ञानेन्द्र इङनाम तेह्रथुम, सन्तोष चौधरी पर्सा, महेश नेपाली काठमाडौँ, जगदीश खाँड नवलपुर, राजेश श्रेष्ठ स्याङ्जा, पवन नेपाल स्याङ्जा, वीरेन्द्र गिरी बाजुरा, ममता राई धनकुटा, कल्पना पौडेल चितवन, निरज अग्रवाल झापा, सुप्रभात भण्डारी ललितपुर, नरेश सुब्बा पाँचथर, राजकुमार राई खोटाङ, रामनिवास यादव पर्सा, मनोज कुमार शाह पर्सा, शेष हजार पर्सा, डबल बोहरा डोटी, राजेन्द्र बहादुर ठकुराठी कञ्चनपुर, जयप्रकाश शाह सिराहा, बुद्धिप्रकाश हमाल सल्यान, युरिक रञ्जित काठमाडौँ, नरेन्द्र गुरुङ प्युठान, कन्हैया ठाकुर पर्सा, पारसनाथ चौधरी बारा, प्रमोद राजवंशी झापा, राजु पौडेल कास्की, धर्मबहादुर नेपाली सोलुखुम्बु, दयाराम चौधरी कैलाली, बसन्तराज भाट अछाम, प्रतिमा भट्ट गोर्खा, सागर मण्डल सुनसरी, दिपेन्द्र छेत्री स्याङ्जा, विनयराज शर्मा बाह्र, सूर्यदीप कुमार गुप्ता रौतहट, प्रकाश दाहाल सिन्धुपाल्चोक, विष्णुहरि थापा चितवन, केशर मगर रामेछाप, राजेन्द्र बास्तोला इलाम, राजु खनाल दाङ, पार्वती तामाङ लमजुङ, सरिता आचार्य प्रधान काठमाडौँ, लेखराम गौतम पर्वत, नवराज देवकोटा जुम्ला, रमण राई उदयपुर, अनिस आचार्य काठमाडौँ, चन्द्र रावत बाजुरा, सुशील धामी कञ्चनपुर, अनुप केसी स्याङ्जा, राज थेबे ताप्लेजुङ, हपिस भण्डारी सल्यान, सानुबाबु खड्का उत्सव दाङ, कमलकान्त पन्त कैलाली, सानुकाजी गिरी काठमाडौँ, भानुभक्त दाहाल ओखलढुङ्गा, सागर गुरुङ स्याङ्जा, कृष्ण बस्याल प्युठान, विमल प्रसाद पोखरेल प्युठान, अमन विक्रम थापा कास्की, तेज विक्रम देवकोटा सुर्खेत, पविना जोशी काठमाडौँ रहनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाका 29वटै वडाका काङ्ग्रेस सभापतिहरू गठबन्धनको विपक्षमा उभिएका छन्। काङ्ग्रेसको महानगर वडा समितिका सभापतिहरूको हिजो मङ्गलबार बसेको बैठकले भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले नपाए सबै वडामा स्वतन्त्र उम्मेद्वार खडा गर्ने निर्णय गरेको हो। बैठकले चुनावी तालमेलका क्रममा भरतपुर महानगरको मेयर छान्ने निर्णय केन्द्रबाट भए सबै वडामा विद्रोह गर्ने औपचारिक निर्णयसहितको ज्ञापनपत्र काङ्ग्रेस जिल्ला सभापति राजेश्वर खनाललाई बुझाएको छ। स्थानीय नागरिकको भावना विपरीत निर्णय मान्न बाध्य नहुने भरतपुरको वडा नम्बर 15 का काङ्ग्रेस सभापति राजेन्द्र साखीले बताउनुभयो। केन्द्रले भरतपुरको मेयर अरू पार्टीलाई दिए सबै वडामा काङ्ग्रेसको उम्मेद्वार खडा गर्ने र गठबन्धनको निर्णय अस्वीकार गर्ने साखीको भनाइ छ। हिजोको बैठकमा 25 वडाका सभापतिहरू सहभागी थिए। प्राविधिक कारण अनुपस्थित रहेका अन्य 4 वडा सभापतिहरूले पनि निर्णयमा सहमति जनाएका छन्।
नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणापत्र जारी गर्ने भएको छ। मंगलबार पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र ग्रहण गर्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसको जानकारी दिएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताए। उनले विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक नेकपा एमाले गर्ने काम जनताले बुझ्ने गरेर निर्वाचनमा राख्ने बताए। उनले यसपटक नेकपा एमाले जारी गर्ने स्थानीय तहको निर्वाचनको घोषणापत्र दुई किसिमको हुने जानकारी दिए। उनले केन्द्रबाट जारी गरिने घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि र स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने घोषणापत्रमा रहनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय तहबाट जारी गरिने घोषणापत्रकै आधारमा 753वटा नै पालिकाले प्रतिबद्धता पत्र जारी गर्ने बताए। उनले भने, हामी स्थानीय तहको निर्वाचनको घोषणापत्र तयारी गर्ने पिकमा छौँ, किनभने 9 गते हामी जारी गर्दैछौँ। हाम्रा घोषणाहरू दुई किसिमका हुनेछन्। यसपटक एउटा केन्द्रबाट जारी गरिनेछ। त्यो घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्दछ त्यो प्रतिबद्धता पत्र पनि वैशाख 9 गते नै जारी गरिनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धताहरूको फरक ठाउँ भएकाले छ्यासमिस गर्न नहुने बताए। कुनै एक पदमा मात्रै उम्मेद्वार उठाउँदा महिला नै हुनुपर्ने निर्णय खारेज भएको छ। निर्वाचन आयोगले गठबन्धन गरेर चुनाव लड्ने दलहरूले पालिका प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार उठाउनु पर्ने भन्ने निर्देशन फिर्ता लिएको जनाएको हो। आयोगले दलहरूलाई चैत्र 16 र 22 गते निर्वाचन व्यवस्थापनलाई लैङ्गिक तथा समावेशी मैत्री बनाउने सम्बन्धमा दिएको बुँदा नम्बर 6 लाई संशोधन गरेको जनाएको छ। आयोगले हिजो मङ्गलबार प्रेस विज्ञप्ति निकालेर दलहरूलाई दिएको निर्देशनको बुँदा नम्बर 6 मा संशोधन गरी स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेद्वार मनोनयनमा प्राथमिकता दिने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको भनेको छ। यसअघि पालिकाको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनेर निर्देशन दिएको थियो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइँसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। हिजो मङ्गलबार मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री झाँक्रीले भन्नुभयो, अहिले हाम्रो लागि बसाइँसराई र सहरीकरण डरलाग्दो विषय हो, तर यो अवसर पनि हो। अवसरलाई हामी कसरी सदुपयोग गर्दछौँ भन्ने कुरा पनि आवश्यक छ। 2078 को तथ्याङ्क हेर्दा पहाडबाट बसाइँसराई हुने र तराईबाट पनि काठमाडौँ लगायतका सहरमा बसाइँसराई गर्ने सम्भावना बढिरहेको छ। तर यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। यसलाई अवसरको रूपमा प्रयोग गर्दै हामी अब लामो समयका लागि काम गर्न तयार हुनुपर्छ। हामीले यति सानो गल्लीहरू बनाएका छौँ, टुँडीखेलबाट कतै खाली ठाउँ छैन। टुँडीखेलमा पनि 9 फिटका ठुला रेलिङ लगाएका छौँ। सर्वसाधारणलाई अनुमति नै छैन। साना साना पार्कहरूमा सार्वजनिक जमिनको यति ठुलो अतिक्रमण र दोहन छ। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने यो हाम्रो लागि असाध्यै चुनौती छ। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको सङ्ख्या 66% को हाराहारीमा भए पनि धेरैजसो नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको बताउनुभयो। उहाँले भर्खरै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको पनि बताउनुभयो। बहुआयामिक विषयहरू समेटिएको सहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव भएको सचिव सिंहको भनाइ छ। उहाँले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धतालाई पूरा गर्न नयाँ सहरी नीति, एकीकृत सहरी विकासका लागि सहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगे पनि कहिलेदेखि सञ्चालन हुन्छ भन्ने अनिश्चित छ। पोखरा महानगरपालिकाले विमानस्थलको नजिकै रहेको ल्यान्डफिल साइट नसार्दा विमानस्थल सञ्चालन अनिश्चित भएको हो। निर्माणको काम अन्तिम चरणमा पुगिरहँदा विमानस्थल कहिलेदेखि सञ्चालन हुन्छ भन्ने टुङ्गो नलागेपछि बुद्ध एयरले पोखरामा सरकारवालासँग छलफल चलाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलको उपस्थितिमा भएको छलफलमा 15 दिनमा ल्यान्डफिल साइटको जग्गा पहिचान गरी प्रतिवेदन पेश गर्ने सहमति भएको छ। मुख्यमन्त्री पोखरेलले अहिलेको ल्यान्डफिल साइट एयरपोर्टको नजिकै रहेको र यसको विकल्प नखोजेसम्म उडान सुरु गर्न नसकिने भएकाले यसतर्फ छिट्टै काम थाल्न पोखरा महानगरपालिकालाई निर्देशन दिनुभयो। उहाँले विमानस्थलले पोखरासँग बाहिरी देशको सिधा सम्पर्क गराउने भएकाले अब पोखराका भौतिक संरचना पनि त्यही अनुसार बनाउनु पर्ने बताउनुभयो। पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले ल्यान्डफिल साइटका लागि जग्गाको खोजी भइरहेको जानकारी दिनुभयो। जग्गा खोजेको ठाउँमा स्थानीयवासीको विरोधका कारण काम अगाडि बढाउन नसकिएको उहाँको भनाइरहेको छ।
ठाउँ पहिचान हुने बित्तिकै प्रशासनको सहयोगमा जग्गा अधिग्रहणको काम अगाडि बढ्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले पोखरा विमानस्थल सबैको सरकारको विषय भए पनि यसको सञ्चालनमा ठूलो चुनौती रहेको बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनको तयारीका लागि ढिला भइसकेको भन्दै अब तीन तहकै सरकार यसमा अग्रसर भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। बुद्ध एयरका कार्यकारी निर्देशक वीरेन्द्र बहादुर बस्नेतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले गण्डकी प्रदेशका सबै बासिन्दाको समानुपातिक आर्थिक उन्नतिको बाटो खोल्ने बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनका लागि ल्यान्डफिल साइट छिटो अन्यन्त्र सार्न अनुरोध पनि गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो वैशाख 30 गते हुने पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। पालिका चुनाव स्वतन्त्र र निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपति भण्डारीले स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। गएको चैत 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको सिफारिस, 24 गतेको मन्त्री परिषदको निर्णय र 24 गतेको प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको हो। विश्वमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 50 करोड नागेको छ। अहिलेसम्म 50 करोड 1 लाख जना भन्दा धेरै संक्रमण पुष्टि भएको ओल्ड्रोमिटरले जनाएको छ। सन् 2019 को अन्त्यतिर चीनको वुहानमा पहिलो पटक पुष्टि भएको कोरोना भाइरस विश्वभर फैलिएर अहिलेसम्म 50 करोड मानिसमा संक्रमण भएको हो। सबैभन्दा धेरै अमेरिकामा 8 करोड 21 लाख र दोस्रोमा भारतमा 4 करोड 30 लाख जनामा संक्रमण पुष्टि भएको छ। विभिन्न 12 देशमा 1 करोड भन्दा धेरै मानिस संक्रमित भएका छन्। विश्वमा संक्रमण पुष्टि भएका मध्ये 62,06,000 भन्दा धेरैको ज्यान गएको छ। 45 करोड 2 लाख जना निको भएका छन्। यस्तै विश्वमा अहिलेसम्म 11 अर्ब 46 करोड मात्रा कोरोना विरुद्धको खोप प्रयोग भइसकेको छ। विश्वमा 42% भन्दा धेरै मानिसले पूर्ण मात्रा खोप लगाइसकेका छन्। नेपाल विद्युत प्राधिकरणले एकैसाथ 20वटा विद्युतीय सवारी किनेको छ। प्राधिकरणले टाटा नेक्सन इभी किनेपछि प्राधिकरणमा कार्यरत चालकहरू आफूहरूलाई विद्युतीय गाडी चलाउने जिम्मेवारी नदिलाउन भन्दै आन्तरिक लबिङमा लागि परेका छन्। विद्युतीय सवारीमा तेलको सुविधा पनि नपाइने र मर्मत सम्भार शुल्क ज्यादै न्यून हुने भएकाले अतिरिक्त आम्दानी गुम्ने डरले चालकहरू त्यस्ता सवारी आफूहरूले नचलाउने गरी व्यवस्था गरिदिन प्राधिकरणको उपल्लो तहका अधिकारीहरूलाई आग्रह गरिरहेका छन्। जिम्मेवारी पाउन लागेका अधिकांश चालकहरूले आफूलाई विद्युतीय गाडी नदिन पहल थाल्नु भएको छ। कर्मचारी सङ्घ सङ्गठनका नेताहरूले पनि उहाँहरूको गुनासो लिएर सक्रिय हुनुभएको छ। ती अधिकारीले भने तेल, मोबिल, टायर र मर्मत सम्भारमा बढी खर्च देखाएर गरिने अतिरिक्त आम्दानी घट्ने भएपछि धेरै चालक त्रसित छन्। यसअघि सडक विभागले किनेको विद्युतीय सवारी चलाउन पनि चालकहरूले मानेका थिएनन्। अन्य केही मन्त्रालय र निकायले किनेका विद्युतीय सवारी पनि चालक र कर्मचारीले चढ्ने इच्छा नदेखाएपछि फाटफुट्ट अत्यावश्यक अवस्थामा मात्रै प्रयोगमा आउँछ। आफूले चलाउँदै आएका पेट्रोल गाडी काठमाडौँबाट हटाएर अन्य स्थानमा प्राधिकरणका वितरण केन्द्र र आयोजनाहरूका साइटमा पठाउन लागेपछि आफूलाई विद्युतीय सवारी चालन नपर्ने वातावरण बनाइदिन चालकहरूले प्राधिकरणका अधिकारीहरूलाई भेटिरहेका छन्। र शेयर बजार परिसूचक नेप्से हिजो मङ्गलबार पनि घटेको छ। अस्ति सोमबार 44 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से हिजो 34.78 अङ्कले घटेर 2385.02 बिन्दुमा झरेको छ। हिजो होटल तथा उत्पादन बाहेक अरू सबै समूहको सेयर घटेको छ। निर्जीवन बिमा, जीवन बिमा, उत्पादन विकास बैङ्क, जलविद्युत, माइक्रो फाइनेन्स र अन्य समूहको सेयर उच्च अङ्कले घटेको छ। हिजो 237वटा कम्पनीको 37,83,000 किता सेयर 1 अर्ब 52 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 5 करोड 75 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। दोहोरो अङ्कले बजार घटेको दिन इमर्जिङ नेपाल र न्याती हाइड्रो पावरको सेयर 6% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेस्टो समृद्ध लघुवित्तको सेयर 10%ले बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।